यहाँ देख्न सक्नुहुन्छ, यो ग्राउन्डको वरिपरि मानिसहरू चाहिँ पुरै रनिङ गरिरहेछन्। कोही खेल्ने खेलिरहेछ, कोही रनिङ गरिरहेछ। एक्सर्साइज स्वास्थ्यको लागि एकदम लाभदायक हो। दैनिक एक्सर्साइज गर्ने बानी गर्यो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ। जीवन लामो आयु पनि हुनेछ। दैनिकी पनि गर्नु पर्दैन, साप्ताहिक रूपमा चाहिँ गर्ने बानी गऱ्यो भने धेरै राम्रो हुन्छ। यिनीहरू भनेको दिनभरि काम गरेर बेलुका पख आएर चाहिँ यहाँ एक्सर्साइज गर्ने हो। कोही रमिता गर्ने हेरिरहेछ। यो पनि एउटा निरोगी भन्दा पनि एउटा रोगी बन्नुपर्छ। एक दिन आएर उठेर मात्रै हुँदैन। ल हेर्नुहोस्, कति धेरै मान्छेहरू भेट भएको कस्तो छ। चमत्कार यो हो हाम्रो इपुको चाहिँ डिएसपी कार्यालय, डिएसपी कार्यालय प्रहरी बिट। Hello everyone, let's welcome back to Baramati Vlogs ज्याकमाको यो च्यानलमा। आज पनि म फरक किसिमको भिडियो लिएर म यहाँ उपस्थित भइसकेको छु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज भने म यो बसेको यो सिटीको चाहिँ सफारी 11 नम्बरे सफारी गर्नेछु। यहाँहरूले हेरेर साथ दिनुहोला। जुन भिडियोग्राफी मात्रै हुनेछ।
लामो भयो भने चाहिँ स्ट्रिट क्लबहरू, लाइभ क्लब। टक्क हेर्दाखेरि चाहिँ शिलङको ओर्चर्ड रोड जस्तै। स्टलमा पुरै खानाहरू बेच्छन् यहाँ चाहिँ। डुरियन, यो चाहिँ one of the very famous यो रातिको बजार हो। स्ट्रिट फुड कोर्टहरू यहाँ देख्न सक्नुहुन्छ, यो नयाँ बनाएको छ। दामी छ। एभ्रिवान, फाइनली अब रातको 11 पनि बजिसकेको छ। अब रुमतिर जाने काम हुन्छ। यस्तै यस्तै भिडियो लिएर म यहाँ समक्ष उपस्थित हुनेछु। अब यसो फुर्सदको समयमा फेसबुक गोडमेल गर्न थाल्यो भने उता हेर फोहोरको डङ्गुर, उता हेर फोहोरको डङ्गुर, पुरै फोहोरको डङ्गुर मात्रै भेटिन्छ। त्यस्ता फोहोरको डङ्गुरभित्र आफू पनि पस्यो कि फोहोर भइहालिन्छ। सो त्यसलाई पर पन्साएर यस्ता भिडियोग्राफीहरू गर्ने, मनलाई पनि शान्त हुने, स्वास्थ्य पनि हुने है त। हजुर, तपाईँहरू पनि यस्तै गर्नुहोला, त्यस्तो मानसिक रोगी नबन्नु होला। आफ्नो जीवनशैली बदल्नुपर्छ मान्छेले। यस्ता फोहोरको डङ्गुरहरू भेटायो भने पर लगेर गार्बेजभित्र फालिदिनुपर्छ। अनि यस्ता भिडियोग्राफीहरू गर्ने, खुट्टालाई पनि एक्सर्साइज, जिउलाई पनि, दिमागलाई पनि है त। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, thank you so much for watching this short video. See you next video.